जस्तो नहुनु नसोचेकै हुनु। हरि बोल। जय हो, जय जय हो। आहा। हरे यस्तै रहेछ जिन्दगी सधैँभरि रुनु, सोचे जस्तो नहुनु नसोचेकै हुनु। यस्तै रहेछ जिन्दगी सधैँभरि रुनु, सोचे जस्तो नहुनु नसोचेकै हुनु। ए सोचे जस्तो नहुनु नसोचेकै हुनु, ए सोचे जस्तो नहुनु नसोचेकै हुनु।
वसुदेव नामका राजा रुन थाल्नुभयो। ओहो, विवाह गरेर नयाँ धुलै घरमा लिएर जान थालेको, आफ्नै जेठानले मार्न थाल्यो, के गर्ने? गएर जेठानलाई बिन्ती गरे, लो दाई नमार्नुहोस्, जति सन्तान जमलान् सब हजुरले लिएर आएर दिउँला भनेर बिन्ती गरेको थिएँ। पक्कै दिन्छौ त भनेर सोध्यो। अँ दिने हो, झुट हुन्न नि भन्दा हुँदै हुन्न। अनि पछिबाट ल हुन्छ भनेर बिदाई गरो, घरमा जानुभयो वसुदेवजी नयाँ श्रीमती लिइकन। अनि पहिलो गर्भ जन्म्यो, पहिलो गर्भ लिएर आएर जेठानलाई बुझाइदिए। अरू अरूको के हुन्छ, भान्जा भान्जी जन्म्यो भनेदेखि मामाले दक्षिणा राख्ने ढोग्ने हुन्छ। यहाँ राजा कंस गएर त्यो सानो भर्खरको शिशुलाई च्याप्प खुट्टामा समातेर पत्थरमा जोडसँग पछार्यो। बच्चाका आन्द्रा भुँडी लिदी गिदी चारैतिर छिट्यो, बच्चा मर्यो। पहिलो बच्चा मर्यो, दोस्रो मर्यो, तेस्रो मर्यो, चारौँ मर्यो, पाँचौँ मर्यो, छैठौँ छवटा बच्चा मार्यो। अनि सातौँ गर्भलाई चाहिँ देवकीका गर्भबाट देवकीकी सौतानी दिदी रोहिणीका गर्भमा योगमाया जगदम्बिका महारानीले सार्नका खातिरमा सारा देवताहरू गएर बिन्ती गर्न थाले। हरि नरमुण्ड माला लाउने शिरमा जटलामा, हो नरमुण्ड माला लाउने शिरमा जटलामा, भक्तजनको रक्षा गर महाकाली आमा, हो जय जय दुर्गा महाकाली, जय जय दुर्गा महाकाली, जय जय दुर्गा महाकाली, खौडा खपरवाली, जय जय दुर्गा महाकाली, खौडा खपरवाली, जय जय दुर्गा महाकाली, खौडा खपरवाली, जय जय दुर्गा महाकाली,
हे खपरवाली जय जय दुर्गा महाकाली, घोडा खपरवाली जय जय दुर्गा महाकाली। हरि बोल। आहा शाबास। हे घोडा खपरवाली जय दुर्गा महाकाली, खपरवाली जय जय दुर्गा महाकाली, घोडा खपरवाली जय जय दुर्गा महाकाली, महाकाली घोडा खपरवाली जय जय दुर्गा महाकाली, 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 महाकाली हरे।
खौडा खपरवाली, जय जय दुर्गा महाकाली। हरे खुँडा खप्पर अग्नि ज्वाला धनुष बाण हातमा, ए खुँडा खप्पर अग्नि ज्वाला धनुष बाण हातमा, हो कालो मुहार लामो जिब्रो सिंह बस्ने साथमा, हो कालो मुहार लामो जिब्रो सिंह बस्ने साथमा, हे जय जय दुर्गे चामुण्डा, जय दुर्गे जगदम्बा, जय जय दुर्गे चामुण्डा, जय दुर्गे जगदम्बा, जय जय दुर्गे चामुण्डा, जय दुर्गे जगदम्बा, जय जय दुर्गे चामुण्डा,
जय दुर्गे जय दुर्गे जगदम्बा, जय दुर्गे जगदम्बा, जय जय दुर्गे चामुण्डा, जय दुर्गे जय हो। जय जय दुर्गे शान्ता, जय जय दुर्गे चामुण्डा,
जय दुर्गे जगदम्बा, जय जय दुर्गे चामुण्डा।
जय दुर्गे जगदम्बा, जय जय दुर्गे चामुण्डा, हे भगवान जय दुर्गे जगदम्बा, जय जय दुर्गे चामुण्डा, जय दुर्गे जगदम्बा, जय जय दुर्गे चामुण्डा, जय दुर्गे जय जय दुर्गे चामुण्डा, जय दुर्गे जगदम्बा, जय जय दुर्गे चामुण्डा, जय दुर्गे जगदम्बा, जय जय दुर्गे चामुण्डा, चामुण्डा हरे।
यसरी देवताहरूले माता महाकालीलाई बिन्ती गरेपछि महाकालीले देवकीका गर्भबाट सातौं गर्भ बलरामलाई लिएर गएर रोहिणीका गर्भमा राखिदिनु भयो। अनि भगवान परमात्मा देवकी मैयाका गर्भमा आठौं गर्भमा आउने तयारी गर्न थाल्नुभयो। सारा देवताहरू गएर भगवानलाई बिन्ती गरेपछि परमात्मा श्रीहरि देवकीका गर्भमा आएर विराजमान हुनुभयो आठौं गर्भका रूपमा। दश मास परिपूर्ण भएपछि भदौ महिना आयो। भदौ महिनाको कृष्ण पक्षको अष्टमी तिथि बुधबार पनि आयो। भगवान परमात्मा जन्म लिनका खातिरमा तयारी हुनुभयो। भगवान परमात्मा भदौ महिनामा जन्मे बक्स्यो किन भन्दा भद्रको अर्थ हुन्छ कल्याण। भगवान श्रीहरिको भजन गर्नाले, प्रभुको मनन गर्नाले, प्रभुको पूजा गर्नाले, प्रभुको नाम जप्नाले, प्रभुको कथा सुन्नाले कल्याण हुन्छ। अरू कुनै कल्याणको साधन छैन। म कल्याणको स्रोत हुँ, कल्याणको साधन हुँ। यो कुरा जनाउन भगवान परमात्मा भदौ महिनामा जन्मे बक्स्यो। यसरी बुझ्नु पर्यो किन भगवान भदौमा जन्मे बक्स्यो। अनि दोस्रो नम्बरमा भगवान प्रभु बुधबार किन जन्मे बक्स्यो भन्दाखेरि बुधबार भनेको विष्णुको बार हो। बुधको दायाँ पनि विष्णु, बायाँ पनि विष्णु बस्नुहुन्छ, बुध ग्रहको। त्यही भएर आफ्नो ग्रह भएको हुनाले गर्दा बुधबार भगवान जन्म लिनुभयो एउटा कुरा। दोस्रो कुरा आइतबार, सोमबार, मङ्गलबार तीन बार यता, बिहिबार, शुक्रबार, शनिबार तीन बार उता, बिचमा पर्यो बुधबार। त्यही भएर सबैको केन्द्र म हुँ, सबैको म मियो हुँ, सबैको सेन्टर भनेको म हुँ भएर यसरी सबैको म केन्द्र हुँ भन्ने जनाउन भगवान परमात्मा बुधबार जन्मे बक्स्यो। अनि पछिबाट गएर अष्टमी तिथिमा भगवान किन जन्मनुभयो भन्दाखेरि प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी र सप्तमी सातवटा तिथि यता, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पुण्य औँसी उता सातवटा, बिचमा अष्टमी तिथि सबैको केन्द्र म हुँ। I am central point of the world भन्ने जनाउन, म विश्व ब्रह्माण्डको केन्द्र हुँ भन्ने जनाउन भगवान अष्टमी तिथिमा जन्मी बक्स्यो। यसरी बुझ्नु पर्यो। रातिमा भगवान परमात्मा किन जन्मे बक्स्यो भन्दा मध्यरातमा प्रभु किन जन्मनुभयो भन्दा यो संसार निशा समान छ, अन्धकार छ, यहाँ कसैलाई कल्याण थाहा छैन। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, डाह, माया र मात्सर्यमा सबै मान्छे भुलेका छन्। सबलाई लोभ छ। कता कति साधु सन्तहरू भगवानका परम भक्तहरू मात्रै हृदयबाट लोभ नभएका, कलमस नभएका भेटिन्छन्। सबै चाहिँ लोभमा अनि जब काम वासनामा रङ मङ्गेका छन्, सबै अन्धकारमा छन्, सबै अँध्यारोमा छन्। यो अन्धकारमा ज्योति भनेको म हुँ, म उज्यालो प्रकाश हुँ भन्ने जनाउन भगवान रातिमा जन्मे बक्स्यो एउटा कुरा। दोस्रो कुरा नर्क पनि अँध्यारो छ, नर्कमा सूर्य हुँदा हुँदैन, नर्कमा जाने मन छैन भनेदेखि मेरो भजन गर, नर्कवासको दुःखबाट पार पाउन छ भनेदेखि मलाई भज भन्ने ज्ञान दिने पनि भगवान रातिमा जन्मे बक्स्यो। यसरी ऋषिमुनिले वर्णन गरेका छन्। अब बुधबार पनि आयो, अष्टमी तिथि पनि आयो, भदौ महिना पनि आयो, राति पनि भयो, निशा भयो। त्यसैले भगवान परमात्मा जन्म लिन थाल्नुभयो। बाहिर भदौरे झरी गड्याङ र गुडुङ, अनि जब आकाश गर्जेर पानी पर्न थाल्यो, चमकाउँदो बिजुली झमकाउँदो पानी भएर बागलुङतिर भजन गाउँथ्यो नि। अब अहिले त भजन पनि हराए, कीर्तन पनि हराए। यता झरेर यसो दुई चार पैसा जम्मा गरेर एउटा घर बनाएपछि सबै सिद्धियो। अब छोरा बुहारी छोरी ज्वाइँलाई अमेरिका अस्ट्रेलिया पठाउने, नाति र नातिनी आउँदा इङ्ग्लिस बोल्छन्, नातिले खुवाउने कोरियन लिएर आउने, बाहिर हेलो हाई भन्दै नातिनीले खुवाउने डिङ्नो लिएर आउने, अनि तातो आलु खाने बस्ने। बोलो शङ्कर भगवानको। कसरी हामी खत्तम भएछौँ भनेर यहीँबाट थाहा हुन्छ नि। लौ मेरो छोरो अमेरिका, लौ अस्ट्रेलिया भनौँ, अस्ट्रेलिया अमेरिका विदेश छोरो गएपछि सिद्धियो, आफ्ना काखा आउन्न फर्केर। चार पाँच भाइ छोरा छन्, मर्ने बेला धुकुर धुकुर बुढाबुढी पकाएर खाँदैन मान्छे छैन। अस्ट्रेलियामा समुद्रमा गएर बुहारीले पट्टुभन्दा सानो हाफ प्यान्ट लाएर फोटो हाल्छ फेसबुकमा, यहाँ ससुराले भेरी नाइस भनेर कमेन्ट लेख्छ, तेरो जन्म। हे राम, त्यस्तो भयो अहिले। यस कारणले गर्दा अब सर्वनाश हुन थाल्यो। अब भगवान परमात्मा जन्म लिन थाल्नु भएको छ, बाहिर पानी बर्सेको छ। यसै बेलामा सारा देवताहरू गएर भगवान परमात्मालाई बिन्ती गर्न थाले। प्रभु सवारी भए जन्मने बेलामा सत्यव्रतम सत्य परम सत्यम सत्यैष यो निमित्तम च सत्य सत्यैष सत्य मृत सत्य नेत्रम सत्यात्मकम तम शरणम प्रपन्न। हे भगवान, हजुर सत्य स्वरूप हुनुहुन्छ, हजुरको व्रत नै सत्य हो, हजुर परम सत्य हुनुहुन्छ। हजुर भूतकालमा, वर्तमानमा र भविष्यमा पनि हजुर मात्रै सत्य हुनुहुन्छ भगवान, हामी सबै असत्य हौँ। ब्रह्माजी पनि असत्य, देवताहरू सब असत्य, ब्रह्माजीलाई पनि मर्नुपर्छ, देवताहरू पनि मरेर नाश भएर जाने हुन्। देखिने, छोइने, छामिने, चुसिने यो संसार जे जसो छ यो कुनै केही रहँदैन। भगवान तपाईँ मात्र महानुभाव हुनुहुन्छ, हजुर मात्र सत्य स्वरूप हुनुहुन्छ। हजुरको आगमनबाट हामी सबै खुसी छौँ भनेर बिन्ती गरेका थिए। त्यही बेलामा अब गर्भ जन्मने बेलामा देवकी मैयालाई व्यथा लायो। प्रसव व्यथाबाट थकित भएर देवकी मैया यसो झगाउन थाल्नु भएको थियो। त्यही बेलामा झलमल्ल प्रकाश झ्यालखानमा देखियो थियो। ओहो, के को लाइट हो भनेर हेर्दाखेरि त शङ्ख चक्र गदा र कमलको फुल हातमा लिइकन गलामा कौस्तुभ मणि किरीट कुण्डलबाट सुशोभित भएर चतुर्बाहु नारायण भगवान परमात्मा मुसु मुसु हेरेर भगवान उभिरहनु भएको रहेछ। श्री हरिको भयो कृष्ण अवतार, जय जय श्री कृष्ण अवतार भगवानको।
जय हो।
भगवानको जन्म भएको होइन, हामीले मायाले जन्माष्टमी भन्छौँ। भगवान धराधाममा आउने बेलामा पनि परमात्मा प्रकट हुनुभएको, जाने बेलामा पनि मैले अन्तिम दिन कथा सुनाउँछु, भगवान त्यही शरीरबाट प्रभु वैकुण्ठमा गइबक्सेको। त्यही भएर भगवान श्री हरिलाई, श्री कृष्णलाई पूर्णावतार परमात्मा ईश्वर भनेर ऋषिमुनिले व्याख्या गरेका हुन्। भगवान परमात्मा श्री हरिको यसरी अवतार भयो, सारा देवताहरू खुसी भए। भदौ महिनामा अष्टमी तिथिमा बुधबार अनि परमात्मा जन्म हुनुभयो र सबै कुरा खुसी भए, आनन्द भयो। सारा देवताहरूले भजन गाएर स्वर्गमा नाच्न थाले। हरि कृष्ण जन्मनाले जगत भयो उज्यालो, कृष्ण जन्मनाले जगत भयो उज्यालो, कृष्ण जन्मनाले जगत भयो उज्यालो,
कृष्ण